दर्शकवृन्द नमस्कार, विकास न्युजमा स्वागत छ। यतिखेर हामी तपाईहरूलाई 16औं नाडा अटो सोको संस्करण निरन्तर हामी तपाईहरूलाई जानकारी दिइरहेका छौँ र यसै सिलसिलामा हामी अहिले यो महिन्द्राको स्टलमा आइपुगेका छौँ। पछिल्लो समय महिन्द्रा कम्पनीले के कस्ता ब्रान्डका सवारी साधनहरू नेपाली बजारमा ल्याएको छ त भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग मार्केटिङ हेड निर्मल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
महिन्द्रा ग्रुपले अहिले पछिल्लो समय नेपाली बजारमा के कस्ता सवारी साधनहरू भित्राएको छ?
अहिले हामीसँग तपाईँको अहिले डिस्प्लेमा राख्यो भने हामीले तिनवटा भेरिएन्ट छ। अहिले हामीसँग पेट्रोल गाडी छ, इभी गाडी छ र डिजेल। डिजेलमा तपाईँको स्कोर्पियो एन भयो, अनि पेट्रोलमा तपाईँको XUV 700 छ र अनि इभीमा हामीले XUV 400 राखेको छ, जुन हामीले भर्खर तपाईँको 1.5 महिना अगाडि मात्र हामीले लन्च गराएको थियौँ।
अहिले पछिल्लो समय इलेक्ट्रिक भेहिकल्सहरूको वर्चस्व एकदम छ नेपाली बजारमा, होइन? विभिन्न कम्पनीहरूले इलेक्ट्रिक भेहिकलहरू ल्याइरहेको अवस्थामा महिन्द्रा ग्रुप अन्तर्गत फरक किसिमको इलेक्ट्रिक भेहिकल कस्तो छ त त्यो?
फरक के छ भन्दाखेरि महिन्द्रा नै तपाईँको इभी ल्याउने पायनियर हुन् भने मतलब 12-13 वर्ष अगाडि जुन बेला इभीको सेगमेन्ट नै थिएन, त्यो बेलामा रेभा लिएर आए, त्यो पछि E2 लिएर आए। सो अब केही समयको पछाडि ग्याप गर्दाखेरि अहिले तपाईँको XUV 400 लिएर आएको छ, जुन ग्राहकहरूले मन पनि पराइरहनु भएको छ।
अब डिजेल र पेट्रोलको पनि कुरा गरौँ न, के कस्ता फरक किसिमका लिएर आउनु भएको छ? यो त पहिले पनि थियो।
यसमा फरक के भन्दा तपाईँको पहिलाभन्दा परिष्कृत रूपमा आएछन्, एक्जिक्युटिभ अझ तपाईँको क्लासको गाडीहरू भएको छ, 700 त्यो त्यसमा पर्छ। तपाईँको टेरेन भन्ने अलिकति हायर एन्डको लागि तपाईँको रफ रगेडको लागि स्कोर्पियो एन छ। ल हामीले मुस्ताङसम्म पनि ट्राई गरिसकेको गाडी हो। सो भेरी कन्भिनियन्ट र सजिलो छ।
प्राइसको कुरा गरौँ, कतिदेखि कतिसम्म छ अहिले यहाँ स्टलमा भइरहेको?
हामीको अहिले इभीको 52.50देखि लिएर तपाईँको 1.25सम्मको गाडी छ। तर हामीले नाडाको लागि स्पेसल अफरहरू पनि राखेका छौँ, डिस्काउन्टहरू प्रत्येक गाडी अनुसार आफ्नो डिस्काउन्ट स्ट्रक्चर पनि छ। प्लस अनि हामीले बम्परमा भनेको तपाईँको 15वटा गाडी बुक भइसकेपछि एउटा गाडी चाहिँ तपाईँले हामीले बम्परमा राखेका छौँ।
स्टलमा ग्राहकहरूको प्रतिक्रिया के पाउनुभयो, उहाँले के खोजिरहनु भएको रहेछ र सेटिस्फ्याक्सन केमा रहेछ र त्यो सेटिस्फ्याक्सन फुलफिल गर्नको लागि के दिनु?
होइन, मेन त तपाईँको जुन हुन्छ नि ग्राहकहरूलाई महिन्द्रा भन्ने बित्तिकै जुन एउटा विश्वस्त छ नि एउटा ब्रान्डमा, त्यो यथावत नै छ। र तपाईँको जुन अहिले नयाँ गाडीहरू हामीले लिएर आएको छौँ, जसरी स्कोर्पियो बोलेर माया गर्नुभएको छ, सो ती मायाहरू यथावत अहिलेसम्म रहिरहेछ र भोलिसम्म रहिरहने भन्ने पनि छ।